अब मै भन्छु, मै राप्रपाको मान्छे हुँ, राजावादी पार्टीमै हुँ।
अह हजुर।
मै राजा पार्टीदेखि छोडेर पनि हेर्नुहोस्, अब यस्तो म जहिले मलाई यहाँ उ गर्छ त्यसरी म लागिरहेको छु। अब स्वतन्त्रमा
अह अह स्वतन्त्र पार्टीदेखि वाक्क दिक्क।
स्वतन्त्र वाक्क दिक्क वाक्क दिक्क भएर अब स्वतन्त्रमा म प्रवेश भएर अब यो हामीलाई यो हाम्रो स्वतन्त्रै चाहियो, यो स्वतन्त्र नै हुनुपर्छ। र यस्तै गरेर।
यता स्वतन्त्र चाहिँ गर्नुहुन्छ भन्ने आश लागेको छ हामीलाई। योपालि चाहिँ अब स्वतन्त्र पार्टीले गोली मार्यो, स्वतन्त्र जिताउने हाम्रो पक्षमा छ योपालि चाहिँ। अब हाम्रो मुढा पार्टी
अनि तपाईँहरू त अनि पार्टीको, तपाईँहरू त पार्टीको कार्यकर्ता हुनुहुन्छ, फेरि पार्टीकोलाई थाहा पाएर भोलि कारवाही गर्यो भने के हो, के भन्नुहुन्छ फेरि?
अहिले यो म
हामी काम गर्ने खै अब पार्टीले काम गरेको अनि हामीले जसले काम गर्ने व्यक्ति उनीहरूले जिताउने हामी भने सक्छौँ। हामी
बरु कारवाही भोग्न तयार हुनुहुन्छ,
भर्खरै नै हामी एक दुईजना मात्रै छौँ अनि अब सिङ्गो चुलाचुली नै हामी लागि परेको छौँ अनि भनेपछि अनि अन्त पार्टीले घाटा हुन्छ नि।
पार्टीलाई नै घाटा हुन्छ नि होइन? किनभने अब तपाईँहरूको घरमा त अब पार्टीले यहाँनिर चाहिँ हरेक कुरा गरिदिएको छैन, यहाँनिर अब बिरामी हुँदाखेरि आएर पार्टीले चाहिँ यसले सहयोग गरेको छैन होइन?
छैन छैन।
अब यो विकासको कुराहरू पनि पार्टीहरू दिँदैछ।
अन्त अब त्यति अब 5 वर्ष त अब एमाले सरकारले पनि बितायो, त्यहाँ पनि भएन। हाम्रो कोसिस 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 गर्दा गर्दै त्यो कार्यकाल सक्यो भन्नुहुन्छ। अब कङ्ग्रेसको पनि अब 2 साल त भइसक्यो, कङ्ग्रेस पनि छैन अनि कुरोकानी छैन।
हजुर,
अनि हामी चाहिँ जग्गा दिने मान्छे अब हेरेका हुनु त अब त्यो अब जग्गा धेरै भएर पनि दिएको होइन हामीले, तर अब चुलाचुलीवासीलाई धेरै अब कष्ट भयो, दुःख भयो। अब इलाम धाउनु पर्ने हामीले, अब हामी इलामदेखि फेरि झापा गएर इलाम जानुपर्ने हाम्रो त्यस्तो छ अब बाटो त्यस्तो छ टाढो।
त्यही त, बाटो त्यस्तो छ, टाढो जाँदा आउँदा कति खर्च लाग्छ?
जाँदाखेरि अब अहिले चाहिँ अब अहर दरको 1500मा लानु हुँदैछ एउटा ड्राइभर भाइले हो।
1500 त्यत्रो टाढो।
अहर दरको 1500। अब खाना
एकछिन त्यहाँ म भन्छु हाम्रो दर्शक महानुभावहरू, उहाँसँग हामीहरूले किन कुराकानी गरिरहेछौँ भन्दाखेरि चाहिँ मैले यो इलाम क्षेत्र नम्बर 2मा 2 को यो चुनावको अभियानमा घर दैलोमा गएर स्थानीयवासीहरूलाई बुझ्दाखेरि यो चुलाचुलीमा चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर अब सरकारी कार्यालयहरू मालपोत र नापी नक्साको कुराहरू चाहिँ यहाँनिर कार्यालय सार्ने भनेर टाढो, धेरै टाढो भयो भनेर यहाँनिर सार्ने एजेन्डा सबै पार्टीको बुझेँ, रासोपाको पनि बुझेँ मैले, नेपाली काङ्ग्रेसको पनि त्यही कुरा बुझेँ, तपाईँको नेकपा एमालेको पनि त्यही कुरा बुझेँ। र उहाँ अहिले जो बोल्दै हुनुहुन्छ उहाँले चाहिँ जग्गा डोनेसन गरिराख्नु भएको रहेछ 7 वर्ष अगाडि नापी कार्यालय र मालपोत कार्यालयको लागि भनेर डोनेसन गरिसक्नु भएको रहेछ। तर अहिलेसम्म पनि चाहिँ त्यो कार्यालय यहाँ स्थानान्तरण नगरिकन त्यो चाहिँ जग्गा पेन्डिङमै बसिरहेको छ। जग्गादाता उहाँ हुनुहुन्छ र त्यही अनुसारले चाहिँ उहाँसँग उहाँ मात्रै हुनुहुन्न, उहाँले पनि दिनुभएको रहेछ 2 कट्ठा कति 10 धुर रहेछ जम्मा, सबै धेरैजना मिलेर यहाँको स्थानीयवासीले दिनुभएको रहेछ।
हामी धेरैजना छौँ, म मात्रै होइन, होइन 10 धुर मात्रै।
त्यो मध्येमा उहाँ पनि जग्गादाता हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँको गुनासोलाई हामीले जस्ताको तस्तै हामीले ल्याउने कोसिस गरेका छौँ। यहाँनिर कुनै पनि पार्टीलाई भोट दिनुपर्छ र यसो गर्नुपर्छ र उसो गर्नुपर्छ हामीले भनेका छैनौँ, तपाईँहरू स्पष्ट हुनुहोला। तर उहाँहरू आफै भन्दै हुनुहुन्छ हामी नेपाली काङ्ग्रेस पार्टीको हो, हामीहरू भए पनि योपल्ट हामीहरूले पहिचानवादी र स्वतन्त्रका उम्मेदवारलाई हामीले भोट दिएर जिताएर चाहिँ हामीहरूले यहाँनिर हाम्रो कार्यालयहरू स्थापना गर्छौँ र समग्र शैक्षिक आर्थिक भौतिक विकासमा हाम्रो चाहिँ डकेन्द्र सिंह थेगिमले गर्नुहुन्छ भन्ने आशा विश्वास भरोसाहरू व्यक्त गर्दै हुनुहुन्छ। र तपाईँको कुराकानी कन्टिन्यू राख्नु।
त्यस्तै अब धेरै पार्टीमा दिए, धेरै पार्टी जितायौँ हामीले, र कुनै पार्टीले काम नगरेर यो छ। योपालि चाहिँ अब पार्टीले हिसाबले राखेर पनि हामी अब स्वतन्त्र पनि लागेको हामीहरू अब, किनभने अब यो चाहिँ हर्क साम्पाङज्यूले चाहिँ हामीलाई हाम्रो आँखा उघारिदिनु भएको छ कि अब उहाँले जस्तै यहाँ पनि अब हाम्रो यता डकेन्द्र सिंहज्यूले पनि यसै गर्नुहुन्छ होला भनेर जित्यो भने गर्नुहुन्छ भनेर हामी चाहिँ यतापट्टि लाग्दैछ।
पार्टीले के गर्दैन भन्ने नि निष्कर्ष भयो हो।
योपालि चाहिँ हामी डाइरेक्ट पार्टी सार्टी अब छोडेर पनि डाइरेक्ट यो पार्टीले कारबाही गरे पनि गरोस् अब हामीलाई, गरोस् अब।
हजुर, गरे गरोस् होइन। यो तपाईँले हर्क सामाङको कुरा निकाल्नुभयो। यो 3 गते, यही 3 गते चाहिँ मलाई मेयर साहबले बोलाउनु भयो अन्तर्वार्ता लिनको लागि। अनि अन्तर्वार्ता क्रममा मैले सोधेको थिएँ डकेन्द्र सिंह थेगिमलाई तपाईँले सपोर्ट गर्नुपर्ने कारण के हो भनेर मैले सोधेको थिएँ होइन।
हजुर
अरू थुप्रैजना आउनु भएको थियो, जस्तै अब मिलन लिम्बू पनि आउनु भएको थियो, उहाँले नै भन्नुभयो सुवाङ नेम्बाङ त आउनेवाला थियो, मसँग कुराकानी भइराखेको थियो, तर पछि के भएर एमाले जानुभयो थाहा भएन भन्नुभयो। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि अब धेरै कुराहरू मिलेको होला। अब हाम्रो हर्क साम्पाङ स्वतन्त्र धरानको चाहिँ भनौँ न नगर प्रमुख भनौँ न यति बेला त होइन, नगर प्रमुख धरानको नगर प्रमुख हर्क साम्पाङ र यहाँको डकेन्द्र थेगिमसँग धेरै कुराकानी भयो होला, धेरै सहमतिहरू भयो होला। त्यसले गर्दाखेरि त्यही मोडलहरू पनि यहाँ आउँछ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि हामी विश्वस्त छौँ होइन त?
हजुर, ओ एकजना जग्गादाता यहाँ पनि आइपुग्नु भयो है,
डकेन्द्र थिङ जग्गा यता आउनु न दाजु,
यहाँ पनि जग्गादाता नै हो है, कुर्सीदाता
यतै म कुर्सी नै लिएर आउनु न,
मुढा लिएर आउनु।
पायो भने
कुर्सीमा अलि अग्लो हुन्छ।
यहाँ पनि जग्गादाता नै है, हेर्नु है।
ए लु, त्यहाँनिर चाहिँ तपाईँको शुभ नाम बताइदिनु न।
मेरो गङ्गाराम लिम्बू।
गङ्गाराम लिम्बू। तपाईँहरूले मिलेर त्यहाँनिर चाहिँ यो मालपोत र नापी शाखा कार्यालय टाढो भयो हामीलाई यो इलाम चुलाचुली बाट त्यहाँनिर चाहिँ पुग्नको लागि टाढो भयो भनेर तपाईँले जग्गा चाहिँ सरकारलाई दिनुभएको थियो होइन, कार्यालय सार्नको लागि।
हजुर, कार्यालय यहाँ बनियोस्, नापी शाखा कार्यालय बनियोस् भनेर यहाँ हामीले दिएको। अब त्यतिकै लडिरहेछ, के गर्नु?
त्यही त आज मैले हिजो सबै पार्टीको हिजोसम्ममा सबै पार्टीको भाषण सुने क्या मैले। सबै पार्टीले के भने हामीले चाहिँ कोसिस गर्नेछौँ, हाम्रो यो मुद्दामा छ, मुख्य एजेन्डा नै छ भनिराख्नु भएको छ पार्टीहरूले भने ती पार्टीहरूलाई के भन्न चाहन्छ?
हजुर
पार्टीको नाम लिनै पर्दैन, सबै पार्टीले भन्नुभएको छ। एमाले, अब एमाले र माओवादी भनौँ न अहिले त होइन, एमाले माओवादी विप्लव तिनवटाले पनि त्यही भनेको छ।
माओवादी कङ्ग्रेस
काङ्ग्रेस हिजो त्यही ग्राउन्डमा तपाईँले चाहिँ डोनेसन गर्नुभएको, तपाईँले नै जग्गा दान गर्नुभएको ग्राउन्डमै उफ्रिँदै हुनुहुन्थ्यो हाम्रो डमर खड्का।
हजुर,
हामीले यहाँनिर स्थापना गर्छौँ, हामी गर्छौँ भनेर पहल गर्छौँ भनेर उफ्रिरहनु भएको थियो। अनि अरू पनि रासोपाको पनि यहाँ परतिर भएको थियो यहाँनिर होइन, यहाँ त्यो परतिर चोकमा आइतबारमै रासोपाको पनि पुरा त्यो डङ्का बजाइरहेको थियो, रमेश प्रसाई कराइरहेको थियो, रवि लामिछाने कराइरहेको थियो, हरि ढकाल कराइरहेको थियो, सबजना कराइरहनु भएको थियो। जग्गा डोनेसन गर्ने जग्गादाताहरू तपाईँहरू हुनुहुन्छ, यी दलहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो के बनियोस् भनेर, जुन सरकार आए पनि बनियोस् भनेर हामीले अब धेर गरेर दिएको होइन। हामीले अब सबै जनताले सुविधा होस् भनेर सबैले मिलेर लगभग 8, 8.5 कट्ठा कि कतिको छ त्यता
5 कट्ठा
जम्मा गरी 5 कट्ठा मात्रै पऱ्यो, 8.5 कट्ठा कि
अलिक धेर छ,
हो,
छ त, 8.5 कट्ठा जति छ नि।
अलिक धेर छ, 8.5 कट्ठा कि 9 कट्ठा जस्तै छ,
सबैले मिलेर दिएको होइन त।
सबैले मिलेर दिनुभएको छ,
कसैले 10 धुर, कसैले 1.5 कट्ठा, कसैले 1 कट्ठा,
सबैले मिलेर दिएको।
1 कट्ठा 1.5 कट्ठा अनि दस्तुर दुनेमा दस्तुर दिनेमा तल अकुले र म मात्रै, म चाहिँ हो।
मैले पनि 1 कट्ठा दिएको छु, अरू कसै कसैले 10 धुर,
सबैले एक एक कट्ठा दिनुभएको छ
अरूले 1 1 कट्ठा दिएको छु मिलाएर।
हामीले त 3 कट्ठा जग्गामा दिएको दस्तुर अनि 3 कट्ठामा
भनेपछि ल ठिकै छ, ठिकै छ। त्यहाँ 8 कट्ठा भए पनि 7 कट्ठा भए पनि फरक परेन। यहाँ सवाल के हो त भन्दाखेरि अहिलेसम्म ती नेताहरूले किन ल्याएनन् त त्यहाँनिर, के कारण पर्यो?
के कारणले नल्याएको? अब बनाउँछु त भन्थे पहिला एमालेको पालामा, अब बनाउने कुरो पनि थियो, अब सरकार ढलिदिएको थियो त्यतिखेर होइन। अब काङ्ग्रेसको पालाले खोइ यादै गर्नुहुन्न। अनि अब
अनि अहिले त फेरि चुनावमा त फेरि हामी गर्छौँ भनेर भन्दा यो त्यसोबाटै चाहिँ मैले सोधेको कसले बनाउँदै हुनुहुन्छ भनेको डमर खड्का हो ठेकेदार भनेर भन्नुभयो। बाटो चाहिँ त्यतिकै लथालिङ्ग बनेर फेरि चुनावमा चाहिँ नेता बन्नको लागि आउनुभयो रहेछ। अनि यस्तो नेताहरूले गर्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो त आउनुभएको छ, हिजो कराउनु भयो, आउनुभयो। हजुर,
यस्तो नेताहरूले गर्छन् जस्तो लाग्छ तपाईँलाई?
खै म त विश्वास लागेन कुन नेताले चाहिँ बनाउने हो यो। यस्तो नेता दुनियाँ जुन जोगी आयो कान्छिरा भने जस्तो एउटा आउँछ, खै बनाउँदैन, अर्कोले बनाउँदैन, उनीहरूले बनाउँछ जस्तो छैन।
अनि अब अहिले त फेरि अब स्वतन्त्रबाट पहिचानवादी भनौँ न, स्वतन्त्रबाट डकेन्द्र सिंह थेगिम आउँदै हुनुहुन्छ, उहाँसँग कतिको आश गर्नुहुन्छ तपाईँ?
उहाँसँग पनि खासै मलाई आशा चाहिँ छैन। अब बनाउँछु भन्नुहुन्छ कि बनाउनु सक्नुहुन्छ कि हुन्न, अब मान्छे पनि देखाएको छुइनँ मैले त उहाँलाई होइन।
आज आउनुहुन्छ सोध्नुहुन्छ नि, आज चुनाव प्रचार प्रसारको अन्तिम दिन हो आज,
आज आउनुहुन्छ होला। हजुर,
आज मात्रै हो, अन्तिम
त्यसैले गर्दाखेरि हो
आज अन्तिम दिन होला,
आज मात्रै,
अब गएर सोध्नुपर्छ
आज अन्तिम हो। त्यसैले आज भेटेर त्यहाँ सोध्नुहोस्।
भोलिदेखि पाउँदैन।
हामीले, अब
अहिले यो
जगदाता
प्रत्यक्ष अब हामीले बोल्नु पाइन्छ आज।
हामीले डोनेसन गरेको जग्गा हो, सरकारले दिएको जग्गा हो, नापी कार्यालय र मालपोत।
हर्क साङपाङ पनि आउँछ आज, हर्क साङपाङ पनि आउँछ, आउँदै हुन्छ।
म हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ? ल ठिकै छ, राम्रो छ।
भनेको त सुनिँदैछ।
आज सोध्नुहुन्छ नि
त्यो दिन अब सोध्नु पर्छ हामी जग्गादाता भएर के भन्नुहुन्छ अब उहाँले बनाउनु
जे होस्,
हर्क साङपाङले त यो डकेन्द्रले नै सहयोग दिइरहेको,
सक्नुहुन्छ कि अरूले खै बनाउनु सक्नु भएन।
हजुर
सहयोग दिइरहेको छ। हर्क साङपाङले डकेन्द्रले सहयोग दिइरहेको, डकेन्द्र थेगिमलाई सहयोग गर्नुभएको छ।
लाई सहयोग गर्नुभएको छ। हर्क साम्पाङले गर्दाखेरि धेरै कुरा चाहिँ यहाँनिर बुझियो होइन वास्तवमा।
बुझ्यो। अनि कुमार लिङ्गदेनले पनि यही डकेन्द्रले सहयोग गर्दैछ।
हो, कुमार लिङ्गदेनले पनि हो नि, अनि तपाईँको जनता समाजवादीले पनि होला होइन, हो कि होइन?
हो नि, हो
अनि यो के भन्छ अर्को पार्टी के अरे राष्ट्रिय जनमुक्ति पार्टीले पनि होला, अनि किराँत राई याखाले पनि होला।
हो, त्यो पनि हो, हो।
होइन, यता याक्थुङ तुम्लुङले पनि होला,
अनि लिम्बुवान पार्टीले पनि सहयोग गरिरहेको
सबैले गरेको छ। यता फेरि धिमालहरूले पनि गरेको छ।
गरेको छ।
भनेपछि जित त भन्ने हो भने त स्वतन्त्रको उम्मेदवारकै हुने भयो होइन?
झन्डै अब एउटा यसो अनुमान गर्दा चाहिँ है,
त्यस्तै अनुमान गर्दा
सिधै नै जित्नुपर्छ भन्ने हाम्रो सोच।
भन्नु चाहिँ सकिएको छैन है, भन्नु चाहिँ सकिएको छैन,
डकेन्द्रले जित्नै पर्छ भन्ने हाम्रो अनुमान छ, जित्छ नै भन्ने अनुमान
जसरी पनि हामी मरि मिटिरहेको छौँ हाम्रो गाउँको लागि, यो क्षेत्रको लागि।
अनुमान चाहिँ
सबैभन्दा यो इलाम क्षेत्रको सबैभन्दा धेरै जनसङ्ख्या भनेको यही ठाउँ हो। यो ठाउँमादेखि नै मात्रै हामीलाई धेरै होइन 3-4 हजार मात्रै भोट आइदियो भने हाम्रो सियर जिते भयो।
होइन, धेरै होइन, 7-8 हजार यो इलाम क्षेत्र चुलाचुली गाउँपालिकामा 7-8 हजार आयो भने डकेन्द्र जित्छ।
डेकिन्द्रले सिधै जित्छ, अरू ठाउँ त कुरै नगरौँ, तर हामीलाई यहाँ त्यति नै हामीलाई 5,000 3 18,000 हो।
यो इलाम क्षेत्र सबैभन्दा जनसङ्ख्या धेरै हाम्रो इलाम क्षेत्रमा हो, चुलाचुली गाउँपालिकामा होइन, 7,000 8,000 आयो भने डकेन्द्रले जित्छ।
18,000मा 3,000 मात्रै भोट आयो भने सिधै जितेको हुन्छ हाम्रो। यहाँ सबैले जिताउने नै भनिरहेको छौँ, सबैले जिताउने भनिरहेको छौँ। अहिले पार्टीलाई छोडेर
हो हो हो, ठिक हो, सबै पार्टी छोडेर डकेन्द्र दिने भन्दैन।
स्वतन्त्रबाट मिलेर स्वतन्त्रले चाहिँ यस्तो गर्छ, अब यो गर्ने हामीले नि गराउने भन्ने कुरो आउँदाखेरि अहिले चाहिँ जित पक्कै डेकेन्द्रको हुन्छ भन्ने हाम्रो होप भइरहेछ।
ए हामी जाउँ।
अहिले हाम्रो पछाडि पछि कुद्दैछ भने एमाले कुद्दैछ,
पछाडि पछाडि एमाले छन्।
पछाडि पछाडि एमाले कुद्दैछ। तर पनि एमालेलाई हामी पक्कै नै जित्छौँ भन्ने होप चाहिँ हामीले साह्रै गरिरहेको छौँ। साह्रै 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 ध्यान दिएर ध्यान काङ्ग्रेस एमालेको मान्छेहरू पनि सबै आज त डेकेन्द्रलाई मुढा मिलाउनु अब स्वतन्त्र यो हामी अघायौँ भनेर त्यसरी भन्दैछ।
पार्टीदेखि अघायो मत
पार्टीदेखि अघायो सबै जनता अब अघाउनु थाले। किन अघायो भन्दाखेरि किन देशमा विकास गरेन, गाउँमा गरेन, देशमा त कुरा गरेर गाउँमै गरेन।
किन
अहिले भन्नुहोस् नेकपा एमाले सुभाष नेम्बाङलाई चारचोटि त सभामुख खायो, अनि लास्टमा अहिले मर्ने बेलामा ऊ के अरे मन्त्री मात्रै भयो होला, सभामुख मात्रै ऊ मात्रै भयो, सदस्य मात्रै भएको होला जस्तो लागेको छ सभामुख। अनि त्यहाँदेखि छुट्याएर ऊ यो के अरे केपी ओलीले छुट्याएर ऊ भुइँमा पुर्याएको, भुइँमा पुऱ्याएपछि अब ऊ एक्लै भयो। अनि सुभाष नेम्बाङलाई एउटा कुरो, यो म नेकपा एमालेको सुभाष नेम्बाङले जुन हामीले चाहिँ यो पहिचान सम्बन्धीमा चाहिँ कुरो गर्दाखेरि पहिचानको बारेमा त्यो त लिम्बू हो नि त, पहिचानको बारेमा हामीले त्यत्रो पहिचान नै खोजिरहेको छौँ भनेपछि कोशी प्रदेश हामी लिम्बू किराँत गरेर राख्नु भनेर भन्दा उसले सपोर्ट गरेन क्या, सबै भन्दाखेरि गरेन।
भनेपछि सुभाष चन्द्र नेम्बाङले सपोर्ट गरेन पहिचान
होइन उसले त्यो पहल त्यसले त्यतिखेर नै उसले गर्नु त्यति गरेको भएदेखि हामी लिम्बू राई किराँतहरूसँग होइन उसले चाहिँ पहल गरिदिएको भएदेखि हामी यस्तो हुने उसैले उसकै छोरालाई भोट हाल्ने जिताउनु, तर पहल गर्नु पर्थ्यो नि त, त्यो पहल चाहिँ गर्नु पऱ्यो नि त।
है।
अहिले के भन्छ केपी ओलीले र सुभाष नेम्बाङले यो पुल बनाउनु, पुल बनायो, उता पुल बनायो, उनीहरूको गोजीको पैसाले पुल बनायो, उयो हाम्रै पैसा त गएको नि, हामीले कर तिरेको, गाडीको कर, जेको कर तिर्यो, त्यही पैसा माथि जम्मा हुन्छ, त्यही पैसा छुट्याएर ल्याउने त हो नि। तर जे होस् उसले एउटा काम चाहिँ पहल गरेर बोलिदियो र यसरी विकास चाहिँ यो चाहिँ पुल चाहिँ बनाउने कार्य चाहिँ गरिदियो। त्यो चाहिँ त्यसमा चाहिँ म खुसी छु। तर जुन ठाउँमा जुन यो गाउँमा विकास गर्ने काम चाहिँ भएन क्या, त्यही हो। अब झलनाथ खनालले यो दुईजना सुभाष नेम्बाङको यो इलामको दुईजना हो नेताहरू, अब यो खै माथि इलाम पर फिकलतिर उता उता कता कता गऱ्यो भने चाहिँ म जान्दिनँ उनीहरूलाई।
नेता
तर सुभाष नेम्बाङलाई यहाँ चाहिँ पहल चाहिँ अलिकति गरिदिएको, त्यसमा पनि म अलिकति खुसी चाहिँ लागेको छ। सबैभन्दा हामीलाई दुःख पीडा लागेको भनेको यो पुल बनाउनु थियो, पुल बनाइदियो केपी ओलीसँग मिलेर, त्यति नै खुसी लागेको छ। होइन त्यहाँदेखि विकल्प विकल्प मलाई अरू केही पनि छैन।
त्यहाँदेखि केही छैन।
र यस्तै गर्दै अब आज पनि हाम्रो अब कार्यक्रम अब भव्य रूपले गर्छौँ र गरिरहेका छन् होला, हाम्रो साथीहरूले भनिरहेको छन् होइन, र गर्नै पर्छ। आज अनि आज एमाले पनि पर हुँदैछ,
ए आज नै हुँदैछ एमालेको।
आज उनीहरूको पनि हाम्रो जस्तै हुँदैछ, हाम्रो मुढाको जस्तै हुँदैछ। तर हामी जसरी नै मुढालाई जिताउने भन्ने प्रयास गरिरहेको छौँ। आजसम्म मुढाले जित्छ जित्छ भनेर हाम्रो भएछ। अब यहाँ त सबै खुन तातिने मात्रै भयो नि त, सबै खुन तातिने मात्रै भएको छ नि त अहिले त, पार्टी छोडेर खुन तातिनेहरू।
यो डोके
अब मै भन्छु, मै राप्रपाको मान्छे हुँ, राजावादी पार्टी मै हुँ, मै राजा पार्टीदेखि छोडेर पनि हेर्नुहोस् अब यस्तो म जहिले मलाई यहाँ उ गर्छ त्यसरी म लागिरहेको छु।
हजुर
अब स्वतन्त्र
स्वतन्त्र पार्टीदेखि वाक्क दिक्क।
स्वतन्त्र वाक्क दिक्क वाक्क दिक्क भएर अब स्वतन्त्रमा म प्रवेश भएर अब यो हामीलाई यो हाम्रो स्वतन्त्रै चाहियो, देश स्वतन्त्र नै हुनुपर्छ। र यस्तै गरेर अरू ठाउँ पनि स्वतन्त्रले नै अब यो यहाँदेखि सुरु हुँदै गएपछि उता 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 पूर्व पश्चिम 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 हुँदै गएर त्यसरी नै जितेर जाओस् हाम्रो स्वतन्त्रले, अनि देश बनिन्छ भन्ने कुरो चाहिँ सोच भइसकेको छ हाम्रो। भने चाहिँ मेरो यति नै भन्दै जान्छु।
अनि अहिले त नयाँ पार्टी पनि आएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर घन्टी चिन्ह लिएर उठिरहेको छ, त्यसको माहौल के छ अलिकति त्यो पनि भनिदिनु न।
पार्टी अर्कै, त्यो अर्कै पार्टी हो त्यो उसको त्यो खासै म यो घन्टीको चाहिँ म त्यति अब प्रयासमा याद गरेको छुइनँ होइन, किनभने अब घन्टीले पनि रवि लामिछानेले अस्ति चितवनमा जित्यो, दुई ताल जित्यो होइन। जस्तै आज निर्वाचन उपनिर्वाचन हुँदैछ त्यसै गरेर उसले दुई तैमै मत ल्याएर जित्छु भनेर भनेको थियो, त्यसरी नै ल्याएर जित्यो।
त्यहाँ पनि जित्यो, जित्यो।
तर अहिले गृहमन्त्री भयो, तर गृहमन्त्री भएर त्यो चितवन बनाए कि बनाएन भन्ने त्यता सोचाइ छ। त्यसले गर्दाखेरि अलिकति चितवनबाट पनि गुनासो भइरहेछ, किन अब गृहमन्त्री भयो, अब ठुलो मान्छे भयो, ठुलो मान्छे भएपछि अब उसले काम गर्दैन, अब ऊ त केपी ओलीको पछाडि कुद्नु पर्यो, अनि केपी ओलीको पछाडि नकुदी हुँदैन। त्यसो गरेपछि अब त्यो गृहमन्त्री अहिले उसले पनि गर्छ जस्तो चाहिँ लाग्दैन मलाई, त्यो चितवनमा पनि गर्दैन।
लाग्दैन।
अनि यो घन्टी भनेको म यसै एकपटक यहीँ आएको थियो होइन, हाम्रो मिटिङ हुन आँटेको थियो यहाँ, अनि उनीहरू आएको थियो, यहीँ बसे, यहीँ पतिर बसेको थिएँ। त्यतिखेर अनि मैले भने घन्टी त यो ठाउँमा त मैले अहिलेसम्म त सुनेको पनि छुइनँ, देखेको छुइनँ, चितवनमा मात्रै थियो भनेर भन्दै थियो, छक्क पर्नुभयो होइन, कसरी यो ठाउँमा त घन्टी आउँदैन भनेर। त घन्टी त म अहिलेसम्म सुनेको छु, पूजामा मात्रै घन्टी बजाउँथ्यो, यहाँ त बजाउँदैन, बजेको देखिँदैन। चितवनमा मात्रै घन्टी बजाएको थियो, मन्दिरहरू छ, हस्पिटल ठुलो ती छ, अनि ती मात्रै होला भनेर चाहिँ मैले चाहिँ त्यही कुरो गरेर घन्टी सम्बन्धी छैन। र अहिले अर्को कुरो यो भाले सम्बन्धी पनि मलाई छैन। मलाई आफ्नो जो जुन छ नि
भनेपछि इलामको चुलाचुलीमा घन्टी छैन, आउँदैन।
त्यो उनीहरू त भनेको त्यो लास्टै, त्यो लास्ट भने के लास्टै होला, घन्टी र भाले त लास्टको लास्टै हो,
जस्तै अनि के छ भन्दाखेरि एकजना व्यक्ति माथि पुगेर के चाहिँ गर्न सक्छ र आखिरमा चाहिने त पार्टी नै हो भन्ने पनि सुनिन्छ, के भन्न चाहनुहुन्छ उहाँले?
त्यो होइन। यसमा त यो पार्टी त्यो सबै माथि पार्टी पुग्यो भन्ने मात्रै भएन नि सबै। अनि पहिला पहिला अब नेपाली काङ्ग्रेस थियो, एमाले छन् माथि माथि ठुलो ठुलोहरू, अनि उनीहरूले खै देश विकास खै गर्यो, गाउँ विकास खै गर्यो, त्यो हामीलाई चाहियो नि त। जनतालाई त विकास चाहियो, बाटो सुविधा छैन, इसियानो गोग्रेटो बाटो पनि यो कसले लगायो त जनतालाई नै आफूले पैसा उठाएर लाउनु पर्छ, सरकारले लगाइदिएको होइन। यहाँ अहिले पिच हुनुपर्ने, खै पिच खै कहिले बनायो, खै चारैपट्टि अहिले बल्ल बल्ल ऊ भएर केपी ओलीले पुल बनाएको आधारले गर्दाखेरि यो रोड चाहिँ अलिकति यसो गाउँपालिकासम्म पुगेको छ, होइन भने छैन। अनि छैन। अनि यस्तो पनि विकास हुन्छ। त्यत्रो त्यत्रो बुढो बुढो कति वर्ष भइसक्यो, 20 वर्ष त हाम्रो सुभाष नेम्बाङले खायो, अनि खै त्यसले विकास गरेकै इलाममा त्यो मान्छे अर्को ऊ झल्ना उसले गरेको खै उतापट्टि इन्डियाबाट पर्छ उसको 1 नम्बर क्षेत्र, अनि खै त्यहाँ के गरेको छ? यो जनतालाई त सबैभन्दा जनतालाई चाहिँ सेवा चाहियो, हामी त सेवा चाहिन्छ नि। अहिले मन्त्री पद बसेर माथि बसेर मात्रै हुन्छ, उनीहरू आनन्द बस्यो, कुर्सीमा बस्यो खायो, जनता के विकास। अहिले उदाहरणको लागि अहिले भन्छु म, हाम्रो डकेन्द्रजीले पनि अहिले जितै जानुहुन्छ नि, तर भोलि गएर हामीलाई चिन्नुहुन्छ कि हुन्न, जनतालाई चिन्नुहुन्छ कि हुन्न भन्ने हाम्रो सोचाइ छ। जनतालाई चिन्नु नै भोट दिएर हामी जिताउनु।
भोलि गएर उहाँले चिन्नु भएन, भोलि गएर उहाँले पनि यस्तै व्यवहार गर्नुभयो, चिन्नु भएन भने चाहिँ के हुन्छ?
अब अनि फेरि अर्को 84मा त 84मा गइगयो गइगयो
गएको धेरै पनि छैन होइन,
धेरै पनि छैन
छैन, अब 3 वर्ष छ।
तिन वर्ष।
राम्रो प्रयास गर्नु भने जस्तै हर्कसम्म अब उपमेयर अब यो ऊ त यहाँको हाम्रो अहिले डेकेन्द्र भनेको त माथि क्षेत्र माथिको भयो,
केन्द्रको।
केन्द्रको
केन्द्रको भयो, अब यहाँ त भनेको त यो ठाउँको भइगयो। अनि हर्क साम्पाङ जस्तो मात्रै अलिकति मात्रै चालन गरिदिनु भने अर्को साल सिधै हो गृहमन्त्री खाने मौका आउँदैछ हाम्रो डेकेन्द्रको, गृहमन्त्री खान्छ।
डेकेन्द्र।
तर राम्रो गरी विकास चाहिँ देखाउनु पर्यो, जनतालाई देखाइदिनु पर्यो। जनताले देखाउने चाहिँ जनता खुसी, अनि जनता नदेखाएर अहिले जनताले भाउ तडिएर लु हुँदैन अरू पार्टीसँग अब बुढो भइसक्यो भने। अनि अहिले चाहिँ
अहिले हर्क साम्पाङको पनि साथ सपोर्ट छ, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
हर्क साम्पाङ त म यही डेकेन्द्रसँगै म अस्ति नै हाम्रो माथि नै भएको थियो, भेट भएको थियो। अनि अब हर्क साम्पाङ जस्तै हाम्रो डेकेन्द्रजीले चाहिँ म त्यही प्रकारले चाहिँ म गर्छु भन्ने बित्तिकै चाहिँ अनि हामी एकैचोटि झम्का भयो यसरी, अब लु यस्तो चाहिँ मान्छे चाहियो भनेर अब एकैचोटि चाहिँ झम्का भएको क्या, एकैचोटि झम्का भयो। सबै पार्टी सार्टी सबै छोडेर पार्टी सार्टी चाहिँदैन, लु हामी यसोमा जानुपर्छ भनेर चाहिँ यसरी कार्यक्रम चाहिँ मिलाइयो। र अब यस्तै यस्तै गर्दै अब जसरी पनि हाम्रो डेकेन्द्रजीलाई जिताउने चाहिँ होपै गरिरहेको छौँ, जित्छ नै भनेर। अहिले पछाडि कुद्दै थियो कि एमाले नखोक, म त सिधै डाइरेक्ट एमाले नखोक भन्दैछु। अहिले एमाले खोक्ने बेला छैन, त्यहाँबाट एमाले पापान्ताल जितेको थियो, खै विकास गरेको। म त डाइरेक्ट एमाले म डाइरेक्ट म गर्छु, म राप्रपाको मान्छे पहिला, हेर्नु म राजावादी पार्टी भन्छ नि राप्रपा भनेको, यो अहिले पनि राप्रपाकै छ नि, यहाँ पनि छ नि, चुनाव छ नि, तर म त्यसमा छुइनँ, म पीडित, किनभने म धेरै 30 वर्ष खाएँ म राप्रपामा होइन, अब 60 वर्ष पुगेँ अब, अनि 30 वर्ष राप्रपामा बसेर खाएँ भनेपछि तर केही गर्यो केही गरेन कसैले।
राजा भाइ।
तर किन यो ठाउँमा त राप्रपाले जितेन, जित्नु त जिते, माथि त केन्द्रमा त जितिरहेको थियो, तर उनीहरूले पनि याद गर्दैन। त्यही यहीँकै क्षेत्रकै मान्छेले त याद नगरिदिने मान्छे भनेपछि अब त्यो पार्टीलाई कसले हेरिरहनु हौ, त्यो हेरिरहने हो त। अब भने त्यो ऊ हगिसकेर त्यो दैलोमा चाहिँ पानी चाहिँ नराखी, अहिले त पहिला पो ऊ कागजले कि यो के अरे यो पत्ताले पुछेर हग्थ्यो, अहिले त सबै दैलो घर दैलो दैलोमा आफै सबैले ऊ भएर अहिले त बनाइरहेको छ त, टोइलेट राम्रो बनाएको छ, पानी छ, अनि पानी चाहिँ पहिला खोल्नु पऱ्यो, रेडी बनाउनु पऱ्यो, अनि टोइलेट गऱ्यो, अनि पानी लायो, अनि त्यसो गर्दा पो हो। यस्तो चाहिँ हुनु पऱ्यो त। अब त हामी त यस्तो चाहिँ बनिनु पऱ्यो नि त। यो हाम्रो अब हर्क साम्पाङले सिकाएको यही हो हाम्रो डेकेन्द्रलाई। र डेकेन्द्र हर्क साम्पाङजी चाहिँ डेकेन्द्रको सहमतमा आइदिनु भएकोमा म यसमा धेरै धेरै धन्यवाद।
ल हुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस्।
ल ल हजुर, मेरो फुलबहादुर आङतुक।
ल हस्, हुन्छ, धन्यवाद।
जाने भाइ।